ऐतिहासिक कथामा आधारित नेपाली चलचित्र जारको प्रदर्शन मिति घोषणा गरिएको छ। निर्माण कम्पनी फेरीटेल पिक्चर्सले मंगलबार एक पोस्टर सार्वजनिक गर्दै सिनेमालाई आगामी वैशाख 26 गतेबाट प्रदर्शनमा ल्याउने जानकारी दिएको छ। यो सिनेमाको लेखन साहित्यकार इन्द्रबहादुर राईले गरेका छन्। सिनेमाको पोस्टरमा मुख्य तीन पात्रहरूलाई आकर्षक क्यारेक्टर लुक्समा प्रस्तुत गरिएको छ। मुख्य भूमिकामा अभिनेता सौगात मल्ल, अनुप विक्रम शाही र भारतीय राष्ट्रिय सिनेमा पुरस्कार विजेता अभिनेत्री गीताञ्जली थापा रहेका छन्। गीताञ्जली थापा, जसले नेटफ्लिक्स सिरिज सिक्रेट गेम्समा पनि अभिनय गरेकी छिन्, यस सिनेमामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैछिन्। फुर्बा छिरिङ लामाको निर्देशनमा निर्माण गरिएको यो सिनेमाको सम्पूर्ण छायाङ्कन सिक्किमको मनमोहक स्थानहरूमा गरिएको छ। सिनेमाको निर्माणमा Hope Reels, LA7 Shorts, Baral Studio र किवा प्रोडक्सन सहकार्यमा संलग्न छन्। कार्यकारी निर्माता त्रिलोचन पाण्डे, नीरज राई, नुरसाङ भुटिया, ज्योति छेत्री र पेमा रेन्जिङ लेप्चा रहेका छन्। सिनेमाको अन्तर्राष्ट्रिय बजारमा पनि प्रदर्शनको योजना बनाइएको छ। नेपाल र भारतसहित यो सिनेमालाई एकसाथ अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शनमा ल्याउने निर्माण टिमको योजना छ। जार सन् 1800 दशकको एक ऐतिहासिक घटनामा आधारित छ, जुन नेपाली समाजमा घटेको एक यथार्थ घटना देखाउने प्रयास गरिएको छ। सिनेमामा सर्वानन्द इलावार्सुको छायाङ्कन र अखिलेश राईको सम्पादन रहेको छ। सङ्गीतको जिम्मा झोमा लिम्बू र गङ्गा थापाले सम्हालेका छन्। यस सिनेमाको नेपालमा वितरणको लागि एप्पल इन्टरटेनमेन्ट, रिज इन्टरटेनमेन्ट र एफडी कम्पनीसँग सहकार्य गरिएको छ भने अन्तर्राष्ट्रिय वितरकको रूपमा सेभेन सिज सिनेमा अनुबन्ध गरिएको छ। यही साता वितरण कम्पनीहरूसँग सम्झौता भएपछि आधिकारिक प्रदर्शन मिति सार्वजनिक गरिएको हो। अब जारको प्रदर्शन मिति नजिकिँदै गइरहेको छ। यसले नेपाली दर्शक र अन्तर्राष्ट्रिय दर्शकहरूको ध्यान आकर्षित गर्ने लगभग निश्चित छ।